नवलपरासीबाट काठमाडौँमा आई एमबीबीएस प्रवेश परीक्षाको तयारी गरिरहेका दिलशेर खान यति बेला निराश छन्। शनिबार बिहान 10 बजे दिने परीक्षाको लागि रातदिन मेहनत गरी तयारी गरेका खान प्रवेश परीक्षा दिन नपाएकोमा निराश भएका हुन्।
म अब यहाँ काठमाडौँ बसेको एक वर्ष भइसक्यो। मैले एक वर्षदेखि इन्ट्रान्स प्रिपरेसन गर्दैछु। म पनि अब मलाई पनि धेरै अब मानसिक तनावहरू भइसकेको छ, के गर्ने के नगर्ने। मैले पनि प्लान बनाएको थिएँ, यस्तो यस्तो पढेर यस्तो यो इक्जाम यस्तो दिने हो, यो यति ग्यापमा यस्तो केयुको इक्जाम यस्तो दिने, धरानको इक्जाम यस्तो दिने हो। तर अब यस्तो भएपछि अब के गर्ने के नगर्ने भएछ। अब
एमबीबीएसका तयारी गरिरहेका खान मात्र होइन, खान जस्ता हजारौं विद्यार्थीहरूले शनिबारको प्रवेश परीक्षा दिन पाएनन्। चिकित्सा शिक्षा ऐन विपरीत एमबीबीएस प्रवेश परीक्षा लिन लागेको भन्दै सर्वोच्चमा रिट परेपछि सुनवाई गर्दै सर्वोच्च अदालतले शुक्रबार त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले लिन लागेको एमबीबीएस तहको परीक्षा तत्कालका लागि रोक्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतले परीक्षा नगर्न आदेश दिएपछि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम डिनको कार्यालयले सूचना जारी गरी पूर्व निर्धारित भदौ 24 गतेसम्मका परीक्षा स्थगित गरेको छ, जसको कारण एमबीबीएस तयारी गरेर बसेका विद्यार्थीले शनिबारको परीक्षा दिन पाएनन्। परीक्षा दिन नपाएपछि यतिबेला उनीहरूको भविष्य अन्योलमा परेको छ। +2 पास गरिसकेपछि आफ्नो सबै समय एमबीबीएस तयारी कक्षामा खर्च गरेका विद्यार्थीहरू सरकारले यथासक्दो चाँडो अर्को परीक्षाको मिति तय गरिदिनुपर्ने माग गरेका छन्।
त्यो एक्जाम कहिले हुन्छ, कहिले त्यो कति दिन लाग्छ एक्जाम हुन, त्यो सबै टेन्सन हुन्छ नि। अनि प्रिपरेसन बिचमा हाम्रो पनि रोकिन्छ, केही असर पर्छ त्यही।
हामी प्रिपेयर गरेछौँ नि त पहिलेबाट, त्यो फेरि अब दसैँ हुने बित्तिकै हामीले बिचमा छोडिन्छ पढ्न। त्यही भएर अहिले चाहिँ छिटै भयो भने त हामीले पढेको कुराहरू छिटै नै अब हामीले भुलिँदैन, त्यही नै हो।
टाढादेखि आउने विद्यार्थीहरूलाई यो समयमा यही समयको लागि मात्र आइरहेको हुन्छ। तिनीहरूलाई कहाँ बस्ने, कहाँ के गर्ने समस्यामा पर्छ। यो निर्णय ठिक हो, तर अलि अगाडि नै गर्नुपर्ने थियो।
अब चाडपर्वभन्दा अगाडि नै एक्जाम परीक्षा भ्याइयोस् र स्ट्रेस नभइकन हामीले चाडपर्व मनाउन पाइयोस्।
राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 16 को 3 मा प्रवेश परीक्षाको योग्यता क्रमको आधारमा आयोगले एकीकृत सूची तयार गरी प्रकाशन गर्नुपर्ने व्यवस्था छ। त्यस्तै दफा 17 को 7 मा सार्वजनिक शिक्षण संस्थाले भर्ना गर्ने कुल विद्यार्थीको 75% अनिवार्य छात्रवृत्तिको व्यवस्था गरेको छ। तर ऐनमा व्यवस्था भए विपरीत शिक्षण संस्थाहरूले एमबीबीएस परीक्षाको प्रवेश परीक्षा खुलाइएका कारण सर्वोच्च अदालतमा बिहिबार रिट हालेको अधिवक्ता जीवन न्यौपानेको भनाइ छ।
यो खासमा के भयो भने डाक्टर गोविन्द केसीले लामो समय लगाएर एकचोटि होइन, दुईचोटि होइन, 6-7 चोटिसम्म अनसन बसेर अनि ल्याएको ऐन राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी भइसकेपछि त्यहाँ पनि के भनेको छ भने प्रमाणीकरण भइसकेपछि यो ऐन आजको मितिदेखि लागू हुनेछ भनेको छ। ऐन लागू भइसकेपछि त्यो के हुन्छ भने त्यो कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा त्यहाँ चाहिँ के व्यवस्था छ भने ऐनको दफा 16मा, 16 को 3मा के सायद 16 को 7मा होला, त्यहाँ चाहिँ के व्यवस्था छ भने 16 को 3मा नै होस्, त्यहाँ चाहिँ के छ भने एकीकृत परीक्षा प्रणालीको व्यवस्था छ। त्यो भनेको के भने सबै एमबीबीएस पढाउने अथवा भनौँ मेडिकल सेक्टरको सबै एक्जाम एकै ठाउँमा एउटै संस्थाले लिनुपर्छ। त्यो संस्थाको रूपमा चाहिँ ऐनले चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा आयोग भनेर चिकित्सा शिक्षा आयोगको लागि चाहिँ आयोगको परिकल्पना गरेको छ ऐनले नै, र त्यसको अध्यक्ष चाहिँ सम्माननीय प्रधानमन्त्री हुने व्यवस्था छ। र चिकित्सा शिक्षा आयोगले लिनुपर्ने एक्जाम अहिले के गर्यो भने छुट्टा छुट्टै मितिमा सूचना प्रकाशित गरेर अनि विभिन्न छुट्टा छुट्टै जस्तो आइएमले छुट्टै, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै, होइन, धरानकोले छुट्टै, अनि काठमाडौँ युनिभर्सिटीकोले छुट्टै परीक्षा प्रणाली लागू गर्यो, परीक्षा सञ्चालन गर्ने गरी सूचना प्रकाशित गर्यो। यस भएपछि के भने विद्यार्थीहरूले के भन्यो भने जस्तो ऐनमा अर्को फेरि के छ भने 17मा चाहिँ 17 को 7मा चाहिँ के व्यवस्था छ भने त्यहाँ चाहिँ 17 को 7मा चाहिँ के व्यवस्था छ भने त्यहाँ सार्वजनिक शिक्षण संस्थाले भर्ना गरेको आफूले भर्ना लिने कुल विद्यार्थी सङ्ख्याको 75% विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिनुपर्ने व्यवस्था छ ऐनले। त्यो चाहिँ के छ भने त्यो अहिले मिनिमम व्यवस्था हो, त्यो चाहिँ बढाउँदै लान सक्ने व्यवस्था पनि छ त्यसमा चाहिँ। भनेको अब चाहिँ के भने अब यी जति पनि सार्वजनिक शिक्षण संस्थाहरू छन् तिनीहरूले चाहिँ 75% चाहिँ छात्रवृत्ति दिनुपर्छ, अनिवार्य छ, अनिवार्य नै हो, यो म्यान्डेटोरी नै, बाध्यात्मक छ। यदि दिएन भने चाहिँ के हो भने Doctrine of rule of law हुन्छ, त्यसको अगेन्स्टमा हुन जान्छ। रुल अफ लले दिएको जस्तो ऐनले दिएको कुरा चाहिँ नागरिकले त पाउनु पऱ्यो नि त, यो त कानुनी हक हो। त्यो हुँदाखेरि विद्यार्थीले पाउनु पर्ने त्यो छात्रवृत्ति हो 75% विद्यार्थीले पाएनन्, त्यसैको विरुद्धमा हामीले यो रिट हालेको हो। यस्तो यो चाहिँ विभिन्न मितिमा छुट्टा छुट्टै अब आज 21 गतेलाई पनि एउटा आइयुएमले 21 गतेलाई एक्जाम तोकिएको थियो, त्यसपछि अर्को उसले चाहिँ 28, यसरी छुट्टा छुट्टै मितिमा सूचना एक्जाम हुने गरी परीक्षा हुने गरी चाहिँ सूचना निकालेको थियो। ऐनले चाहिँ के गरेर हुन्छ भने सबै एउटा चाहिँ के भने सरकारलाई पनि यो टाइम भनेको चाहिँ सूचना प्रकाशित गरेदेखि आजसम्म त सरकारले पनि यो हेर्ने टाइम थियो नि त, यो चाहिँ ऐन विपरीत छ भन्ने त कार्यान्वयन गर्ने निकाय त एक्जिक्युटिभ बडी त सरकार नै हो, सरकारले हेर्नुपर्ने थियो। तर विद्यार्थीले सङ्घर्ष गरिरहेको थिए, इन्टरनल सङ्घर्ष पनि गरिरहेको थिए, तर उपाय नभइसकेपछि सरकारले लागू नगर्ने भइसकेपछि अन्तिम विकल्पको रूपमा चाहिँ हामीले सर्वोच्च अदालत गुहारेको हो।
आयुष ओझा, जीवन न्यौपाने लगायतले हालेको रिटमा न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले चिकित्सा शिक्षा ऐनको प्रावधान र प्रवेश परीक्षाको सूचनाबारे अन्तरिम आदेश जारी गर्ने नगर्ने भन्ने विषयमा छलफल गर्न आवश्यक रहेको भन्दै छलफलका लागि भदौ 25 गते दुवै पक्षलाई बोलाएको छ। यो आदेशसँगै आईओएम लगायत पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँ विश्वविद्यालय, बीपी कोइराला मेमोरियल अध्ययन प्रतिष्ठान धरानले लिने भनेको परीक्षाहरू अन्योलमा परेको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।